With Subas Agam.
कर्मकाण्डका कुरा, यी ज्ञानकाण्ड, यी उपासना काण्ड, यी जुन हामीले विभिन्न कर्मका कुराहरू गऱ्यौँ, यी सबै चाहिँ हामीले गर्दाखेरि घरमा पण्डितजीलाई लिएर आएर गरिन्छ, गराइन्छ। तर ज्ञानकाण्डका कुरा मूल रूपमा ज्ञान बुझ्ने कुरा, वेद पढ्ने कुरा, यी सबै कुरा सबैको हातमा छैन। सबैले चाहिँ वेद पढ्न सक्नुहुन्न, सबैले त्यो पढ्न प्रतिभा पनि हुँदैन, अवसर नहोला, विभिन्न कारणहरू होलान्। आजको आधुनिक समयमा झन् वेद पढ्न चाहिँ अब त ब्राह्मणले नै वेद पढाउने गुरुहरूले नै आफ्ना छोराछोरी बोर्डिङ पठाइरहनु भएको छ, त्यो सबै सर्वविदित छ अहिले। यो अवस्थामा अब वेदका सोशाखा सबै बच्चा बच्चीले पढ्लान्, अब आउने पुस्ताले पढ्ला भन्ने कुरा त देखिएन। हेर्नुहोस्, त्यो विदितै कुरा हो। यो अवस्थामा हाम्रा कुरा कता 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 अलि अप्ठ्यारो देखिने, अलि क्लिष्ट देखिने, अलि चाहिँ त्यो दुरूह देखिने भएको कारणले अब कसैले आएर तिमीले भागवत सुन, हैन, भगवानको मन्त्र, जे मन्त्र तिमीलाई आउँछ त्यो मन्त्र जप गर, अरू केही जान्दैनौ भने भगवानको नाम जप गर, एकजनालाई इष्ट बनाऊ भनेर भनिरहँदा त्यहाँ पनि त्यो अकल्याणकै भावना त त्यहाँ पनि छैन नि त गुरुदेव।
छैन, एकदम सही कुरा गर्नुभयो यहाँले। जस्तो भयो यो पछिल्लो चरणमा स्वशाखा कुरा यहाँले चाहिँ अगाडि बढाउँदा अब विस्तार हुँदै जाला होइन। जस्तो एउटा जनसङ्ख्याको आधारमा अब हामीले चाहिँ जस्तो हामीले पनि बच्चाहरू जन्माउने क्रममा एउटैमा सीमित भयौँ अथवा धेरै भयो भने दुईवटा होइन। अब नजन्माउने पनि 60-70 हजार अथवा लाखको के डाटा आइरहेछ, हजारको कुरा गरौँ, त्यो अवस्थामा पुगिसकेको नेपाली समाज छ होइन। अब यो अवस्थामा हाम्रो श्रुति परम्परामा मात्रै अब यहीँ पढ्नुपर्छ, यहीँ गर्नुपर्छ र भनेर हामीले यसैमा जोड दियौँ भने अब त्यो मा अहिलेको नयाँ युवा पुस्ता लाग्दैन भन्ने प्रश्नमा अब यहाँ जहाँ हामी बसेर कुरा गरेका छौँ यहाँ जम्मा चाहिँ हजुरको 27 जना पढ्ने विद्यार्थी थिए एउटा उदाहरणको लागि, पछि 32 जनामा पुर्याइयो। पोष क्षेत्र विकास कोषले र तपाईँ हाम्रो चाहना, बाहिरी समाजको माग जे छ त्यो अनुसार मान्छेको चाहना बढ्ने त हो नि होइन। यी सबै कारणले गर्दा अहिले हामी चाहिँ 235 जना विद्यार्थी यो गुरुकुलमा अध्ययन गरिरहेका छन्। यस्ता गुरुकुल नेपालमा यहाँले चाहिँ गर्नुहुन्छ भने 300-400 भन्दा मुठी दानबाट चलेका अथवा मन्दिरबाट चलेका हाम्रा स्वामीहरू होइन, ज्यूहरूको चाहिँ अथक परिश्रमबाट चलेका त्यस्ता गुरुकुल अथवा छन्। र यसमा चाहिँ त्यो विद्यार्थीको ती बटुकोहरूको सङ्ख्या बढ्दो छ, एउटा पाटो यो।
हजुर हजुर।
अब दोस्रो पाटो, अब मलाई त श्रुति परम्परा वेदबाट विमुख गराइयो भन्ने खालको यहाँको प्रश्न जुन छ नि, यहाँ विमुख, यहाँ जस्ता पात्रहरू विमुख हुनुभएको छैन। पछि चलखेल गरियो विभिन्न विभिन्न सम्प्रदायको नाममा। यहाँका अरू संस्कार नभए पनि अदृश्य रूपमा गुरुले चाहिँ नामाकरण गर्दाखेरि गर्भाधान, पुंसवन, सीमन्तोन्नयन पक्का पनि गरिदिएको छ, न्वारन जसले पनि गर्छ होइन, यदि अब सनातनी हो भने है, हाम्रो धर्ममा अडिएको भने।
हजुर।
अनि चुडोपनयन, वेदारम्भ, समावर्तन सबैको हुन्छ अवश्य। अनि तपाईँलाई उपनयन संस्कार गर्दाखेरि तपाईँको वंश परम्परामा के तपाईँको बुवाले अथवा बुवाबाट सम्भव भएन भने कुनै गुरुलाई थापेर गायत्री मन्त्र ओम भूर्भुवः स्वः यो पूर्ण मन्त्र त त्यहाँ सुनाउनु भएको छ। अब तपाईँ चाहिँ शुक्ल यजुर्वेदी यस अर्थमा हुनुभयो कि भएन आफै भन्नुहोस्, तपाईँ हुनुभयो हो। कालवशात तपाईँको वातावरण मिलेन होला अथवा तपाईँ त्यो अवस्थामा कस्तो समाजमा हुनुहुन्थ्यो होइन। अब समाजले पनि त तपाईँको यो पढ यो नपढ, छोरालाई यो पढा यो नपढा पनि भन्ने खालको छ नि त। मै पनि पढ्दाखेरि अब यो त कहाँ जान थाल्यो भन्ने खालका प्रश्न त्यो बेलामा गर्थे होइन। अब हिजो चाहिँ छिछि र दूर दूर गर्नेले होइन, अब मलाई चाहिँ म गएँ भने कामला राखेर मेरो उस्तै भएर पनि भन्न कति ठिक बेठिक भएको कुरा भन्नै पर्छ, खुट्टा धोएर खुट्टाको जल खुवाएर होइन, टिका लगाएर सम्मानपूर्वक सबभन्दा राम्रो आसनमा राख्छ, सबभन्दा मिठो खुवाउँछ, जाने बेलामा चाहिँ ससम्मानका साथ उसले जे सक्छ त्यो अर्पण गरेर खुट्टामा ढोगेर जान्छ। हिजो पढ्न नजा, संस्कृत पढेर काम छैन, वेद पढेर काम छैन भन्ने मान्छेले फेरि त्यो धेरै लामो समय पनि 8-10 वर्षपछि उसैलाई पुजेर उसैको शरणमा पर्छ। भनेपछि यो केले गरायो भन्दा त्यही वेदले गरायो, वेदको अध्ययनले गर्दा त्यो क्षमतावान भयो र उसले पुज्यो नि त, समाजले पुज्यो। र यहाँले भनेको जस्तो के भन्दा हामी हाम्रो संस्कारमा त्यसरी बाँध्यौँ, तर त्यसलाई पछि चाहिँ विभिन्न परिस्थितिले त्यसलाई चाहिँ निरन्तरता दिने ठाउँ पनि भएन। र अर्को कुरा के भन्दा यो समाज भनेको गतिशील छ, परिवर्तनशील छ होइन। यसले चाहिँ संसारमा विश्वमा भएका अनेक परिवर्तनलाई चाहिँ आत्मसात गर्न चाहन्छ र त्यही क्रममा हामी चाहिँ कोही अब यो विधातर्फ नआएर चाहिँ आधुनिक विधातर्फ गएर अगाडि बढ्यौँ होला होइन, त्योतर्फ लाग्यौँ होला, फरक त्यति मात्रै हो। यो तर्फको जुन आकर्षण बढ्दो छ र बरु यसलाई चाहिँ अब मर्यादित पार्ने होइन, यो पनि सम्मानित पेसा हो, यो पनि चाहिँ कर्महरूमा चाहिँ कर्म त अनेक खालका छन् नि, श्रेष्ठ कर्म हो भन्ने खालको त्यो चाहिँ भावनाको विकास गरेर त्यसलाई व्यवस्थित पार्ने कर्तव्य चाहिँ हाम्रो हो, अहिले चाहिँ हाम्रो दायित्व हो।
बहुत राम्रो, साह्रै मिठो उज्यालो कुरा गर्नुभयो। यसमा थप एउटा कुरा मलाई जिज्ञासा छ, जुन मैले देखेको, समाजमा देखेको कुरा।
भन्नुहोस्। हजुर
अब पूजाआजा घरमा गर्दा ओर्दा चाहिँ हामी आध्यात्मिक देखिन्छौँ होइन।
हजुर
घरमा अब ल अब बिहा गर्नु पर्यो, व्रतबन्ध गर्नु पर्यो, आदि गर्नु पर्यो, केही गर्नु पर्यो, ल सप्ताह लगाउँ या एउटा कुनै यज्ञ गरौँ भनेर चाहिँ हामी आध्यात्मिक चाहिँ देखिन्छौँ। तर त्यो सकिँदाको दिनमा या त्यो सकिँदा सकिँदै या तपाईँको मन्दिरको पूजाको मन्दिरमा पूजा गर्न भनेर लाइनमा लागिरहँदा हामीले सकेसम्म चाहिँ अर्का अगाडिको मान्छेलाई छलेर अझै अगाडि जान पाए हुन्थ्यो, सकेसम्म छिटो सक्न पाए हुन्थ्यो। श्राद्ध पनि तपाईँको चाहिँ पण्डितजीहरूले चाहिँ सकेसम्म दिनमा 3-4 वटा श्राद्ध भ्याउन पाए हुन्थ्यो भन्ने उहाँहरूको चाहना। यजमानको बिहान सकेसम्म सबेरै 7 बजे 6 बजे चाहिँ पण्डितजी आएर मेरो चाहिँ श्राद्ध सक्दिएर मेरो दिउँसोको अफिस पनि भ्याउन पाए हुन्थ्यो भन्ने खालको यी सबै कुराहरू देख्दाखेरि कस्तो देखिन्छ भने हाम्रा कर्मकाण्डहरू ठ्याक्कै बिरालोलाई बाँधेर बाउले चाहिँ श्राद्ध गर्दा गरेको कुरा देखेको छोरोले घरमा नभएको बिरालो चाहिँ गाउँमा गएर ल्याएर बाँधेर चाहिँ श्राद्ध गरेको जुन हामीले कथा सबैले सुनेका छौँ, त्यस्तै त्यस्तै देखिन्छ।
हो
हामी आध्यात्मिक वास्तवमा भित्र हृदयबाट चाहिँ नभएको, बाहिरबाट देखाउनको लागि आध्यात्मिक भएको देखिन्छ। हाम्रो नेपाली समाज हेर्ने हो भने अब हामीले सबै खालका को प्रतिनिधित्व गर्दै मैले प्रश्न सोधिरहेको छु, कुनै हजुरको बारेमा मैले भनिरहेको छैन। या समग्र समाजको कुरा गर्दा समाज आध्यात्मिक छैन कि देखाउनको लागि आध्यात्मिक छ। समाजमा अब गाउँघरमै देखिन्छ तपाईँको बुहारीलाई हेपिरहेको हुन्छन्, हेपिरहेका हुन्छन्, तर त्यहीँ एकैछिनमा चाहिँ सिरियल हेरेर सिरियलमा चाहिँ अर्कै कुनै एउटा फल्नाले चाहिँ कसैको फल्नाको बुहारीलाई चाहिँ हेपेको कुरा भिडियोमा हेरेर रोइरहेका हुन्छन्, तर त्यसै तिनै सासूले फेरि आफ्नो घरमा भएको बुहारीलाई चाहिँ हेपिरहेको समाज छ अहिलेको पनि। हामीले चाहिँ वास्तवमा आफू हृदयबाट परिवर्तित चाहिँ नभएको, हृदयबाट करुणाले चाहिँ नभरिएको, तर बाहिरबाट देखाउनको लागि चाहिँ हामीले आध्यात्मिक चाहिँ त्यो कहीँ न कहीँ त्यो एउटा बर्को ओढेर बसेको जस्तो देखिन्छ समाजमा। यो परिप्रेक्ष्यमा जब नेपालमा इस्कोन भन्ने संस्था आयो र हरिनाम सङ्कीर्तनको एक किसिमको आन्दोलन जस्तो एक किसिमको एउटा मुहिम, एक किसिमको एउटा चाहिँ अभियान सुरु गर्यो, कहिल्यै पनि मन्दिर नजाने या आमा बुवासँग मन्दिर जाँदाखेरि चाहिँ सेल्फी खिचेर अनि तपाईँहरू पूजा गरेर आउनुहोस् म बाहिर फोटो खिच्दै गर्छु भनेको युवा चाहिँ हरे राम हरे राम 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 हरे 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 कृष्ण हरे कृष्ण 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 हरे हरे भन्न थाल्यो। त्यो युवा जुन हिजोसम्म पूर्ण रूपमा अध्यात्मसँग विमुख भएको युवा चाहिँ ऊ फेरि चाहिँ भगवान्प्रति, भगवान्को कथाप्रति लालायित भएको देखिन्छ गुरुदेव। त्यो सर्वविदित छ कि त्यो कुरा। हाम्रा मन्दिरहरूमा हाम्रा पण्डितजीहरूले श्राद्ध आदि गराउँदा या अन्य कुनै पनि पूजा आदि आदि इत्यादि गराउँदा सकेसम्म दक्षिणाको मात्रै चाहना, या मन्दिरका पुजारीहरूले पनि कसले दक्षिणा बढी चढाउँछ उसलाई चाहिँ अलि मजाले एकछिन चाहिँ टिका लगाइदिने बाहेक त्यो पण्डितजीमा नै आध्यात्मिकता नभएको देखिन्छ हैन। मन्दिरमा देवता हुनुहुन्छ, मन्दिरमा भगवानको मूर्ति छ, त्यो मूर्तिको बारेमा पण्डितजीलाई नै राम्रोसँग थाहा नभएको हुने र त्यहाँको बारेमा बताइदिनुहोस् न त भन्दा चाहिँ बताउन नसक्ने अवस्था भएका हाम्रा कहीँ कहीँ कस्तो भने अब बडा नमिठो सुनिन्छ तर मृत जस्तो चाहिँ एउटा मन्दिरको अवस्था थियो। तर अब तपाईँ इस्कोन जस्तो मन्दिरमा जानुहोस् या श्री वैष्णवहरूले बनाएको मन्दिरमा जानुहोस्, उनीहरूका मन्दिरहरू चैतन्य देखिन्छन्। किनभने त्यहाँ गएर कृष्णको मूर्तिमा चाहिँ यो किन लगाइएको भनेर सोध्नुहोस्, त्यहाँ एक घन्टा बसेर चाहिँ प्रवचन दिन सक्ने एउटा मान्छे त्यहाँ तयार छ।
हाम्रा जिज्ञासाहरू कहीँ पनि पुरा हुँदैनन्, तर इस्कोनको मन्दिरमा जानुहोस् पुरा हुन्छ, ओशो तपोवन जानुहोस् त्यहाँ कसरी आध्यात्मिक कुरा बताइदिन्छ। यो कारणले गर्दाखेरि सनातन परम्परा या गुरुकुलमा बसेका गुरुहरूप्रति श्रद्धा जाग्नुभन्दा र या तिलक धारण गरेका पण्डितजी, टुप्पी धारण गरेका पण्डितजीहरूप्रति श्रद्धा चाहिँ नभएर एउटा ध्यान केन्द्र खोलेर बसेको एउटा चाहिँ कोही योगी, कोही ध्यान गुरुसँग या इस्कोन लगायतका श्री वैष्णवहरूका विभिन्न मन्दिरहरूप्रति मान्छेको श्रद्धा बढिरहेको छ। उनीहरूको योगदानको कारणले आध्यात्मिकता बढिरहेको देखिन्छ गुरुदेव। यो अवस्था छ। मैले के भन्न खोजिरहेको भने हाम्रा मन्दिरहरूमा हाम्रो मन्दिरको बारेमा, हाम्रो परम्पराको बारेमा बताइदिने कोही छैन के। हामीले दसैँमा टिका लगाउँछौँ, टिका निधारभरि टिका लगाउँछौँ, दसैँको महत्त्व के हो भन्ने भनेर भनिदिने हाम्रो घरमा कोही पनि छैन, हैन। अब बेला बेलामा गुरुदेवहरू जस्ता मान्छेहरू, विद्वानहरूले चाहिँ टेलिभिजनमा भनिदिएको कुरा समाजले सुन्ला, सामान्यतया समाजमा चाहिँ त्यो ज्ञान चाहिँ छैन गुरुदेव। यो अवस्था हजुरले पनि देख्नु भएकै छ होला। यो अवस्थामा ती वैष्णव संस्थाहरूले, ती विभिन्न अन्य आध्यात्मिक संस्थाहरूले गरेको योगदान चाहिँ समाजमा चाहिँ त्यसको चाहिँ रिजल्ट चाहिँ देखिरहेको छ। त्यो अर्थमा चाहिँ उहाँहरूले गरेको योगदान पनि पूर्ण रूपमा चाहिँ त्यो एकदम नकार्नै पनि सकिने अवस्था छैन। फेरि हेर्नुहोस् यो अवस्थामा अब हामीहरू, मेरो प्रश्न हजुरलाई चाहिँ यो जुन नयाँ पुस्ता जुन आइरहेको छ, यो नयाँ पुस्तालाई ट्रेन गर्न या त गुरुकुलै आऊ भनेर भन्नु पर्यो, 5 कक्षामै हुँदाखेरि तिमी गुरुकुल आऊ पढ, या चाहिँ एसएलसी गरिसकेपछि वाल्मीकि विद्यापीठमा आएर पढ भन्नु पर्यो। त्यो सबैले गर्दैन। अधिकांश युवा विदेश जान चाहन्छ, अधिकांश युवा पैसा कमाउन अस्ट्रेलिया अमेरिका जान चाहन्छ। यो अवस्थामा ती युवाहरूलाई चाहिँ हाम्रो आध्यात्मिकताको बारेमा, हाम्रो कर्मकाण्ड, ज्ञानकाण्ड, उपासना काण्डको बारेमा बताउने कसले होला, के गर्ने होला? यो मेरो हजुरलाई प्रश्न।
धन्यवाद यहाँलाई। अब ओमकार परिवारको चाहिँ कुरामा यहाँका अहिले जति व्यक्त गर्नुभयो यसरी समेट्न चाहेँ मैले। अब पक्का पनि जति हाम्रो युवा जनशक्ति छ उसलाई केही संस्कार दिएर हामीले पठायौँ, उसको उमेर, शिक्षा, रुचि, उसको चाहना अनुसार, उसको चाहिँ उमेरको होइन अनुसार। अब यहाँले जुन इस्कोनको कुरा गर्नुभयो र विभिन्न छन् नि, अब माधव सेवा समिति होइन, अन्य अन्य, अब उहाँहरूले पनि
मूल रूपमा नेपालमा निम्बार्क वैष्णवहरू, श्री वैष्णवहरू, यो गौडीय वैष्णव भनौँ न, हाम्रो इस्कोन लगायतका अरू। हजुर हजुर।
यस्ता धेरै हुनुहुन्छ र उहाँहरूको चाहिँ भगवान नामको माध्यमबाट कमसेकम यो हाम्रो सनातनीसँग केही न केही मात्रामा भए पनि आफू र यो नयाँ पुस्तालाई चाहिँ जोड्ने काम गर्नुभएको छ। कमसेकम उहाँले चाहिँ ईश्वरलाई मान्नुहुन्छ, मूर्तिको पूजाको प्रत्यक्ष अप्रत्यक्ष रूपमा जे जस्तो भए पनि होइन, यो काल धर्म भनिन्छ कि समयअनुसारको धर्ममा त्यस्ता लागेका मान्छेलाई पनि उहाँहरूले त्यो माध्यमबाट चाहिँ संरक्षित गर्नुभएको छ भने त्यसलाई पनि हामीले नकार्नु हुँदैन, त्यो पनि हाम्रै पाटो हो होइन। अब जुन रूपमा त्यसरी भन्न पाइएन, किन भन्दा उसले ओमलाई मान्छ होइन, अब राधा कृष्णलाई मान्छ, राधे राधे भनेर हिँड्दै गर्छ होइन।
यो सनातन धर्मभन्दा इतर होइन। हजुर,
भगवान् विष्णु त यसै पनि हाम्रा चाहिँ होइन सर्वव्यापक यज्ञ वै विष्णु भनेर भन्छ होइन। यो भिन्न कोही पनि होइन न। त्यो उपासकले उपासना गर्ने बेला चाहिँ अब कसरी गएर उपासना गर्दा उसले सहजताका साथ गर्यो कि होइन। जस्तो हाम्रो चाहिँ अब यहाँ मूर्तिको कुरा गर्दाखेरि यहाँले भनेको पक्का पनि हो। एउटा हामी चाडपर्व आउँछ, चाडपर्व आएपछि रामनामी ओढ्यो होइन, अब सप्ताहभरि बस्यो, छड्के तिलहरी लगायो, त्यो अनुसार चाहिँ प्रस्तुत भयो होइन। त्यहाँ भक्तिभाव, अब त्यहाँ प्रवचन कसरी चलिरहेको छ, त्यो प्रवचनको माध्यममा त उसलाई चाहिँ ज्ञान आदान गर्न, उसका चरित्रबाट उसलाई पनि होइन चारित्रिक रूपमा केही शिक्षा लियोस् भनेर गर्ने न हो होइन। भागवत पुराणको कुरा हामीले गर्दाखेरि चाहिँ होइन, त्यसबाट त्यो चरित्र आदान आफूमा होस्।
हो बिल्कुल।
भगवान् श्रीकृष्णका त्यत्र चाहिँ चरित्र सुन्नुको मतलब के भन्दा त्यस चाहिँ होइन दिनवत्सल होइन आफू पनि हुन सक्यो, आफू पनि समाजको लागि उदाहरणीय हुन सकियोस्, परोपकारका माध्यमबाट आफू अगाडि बढ्न सकियोस् भन्ने यही लक्ष्य न हो। अब त्यो चाहिँ खासै भएको देखिँदैन। अब आफ्नो लागि देखावटीको लागि जे गर्न पनि तयार, एउटा सामाजिक रूपमा धार्मिक रूपमा अब यहाँले चाहिँ कुनै पण्डाल लगाएर माइक फुकेर होइन त्यहाँ चाहिँ सङ्गीतका माध्यमबाट अब कुनै सप्ताह पुराण होइन गेयात्मक तरिकाले लगायो भने अब हामी विचार गरौँ न, त्यहाँ चाहिँ हजारौँ चाहिँ श्रोताहरू दर्शकहरू झुमिन्छन्, जहाँ चाहिँ भागवतको चाहिँ होइन प्रधान विषयवस्तुमा केन्द्रित रहेको सप्ताह छ भने त्यहाँ त 8-10 जना मात्रै हुन्छन्। यसैले नै अहिलेको चाहिँ होइन पुस्ता कता छ, कस्तो खालको छ, कति छ, के छ भन्ने कुरो प्रश्न पार्दछ। र यसै सन्दर्भमा अब त्यो जमात पनि हाम्रै सन्तति हो। कमसेकम हाम्रो परम्पराबाट जुन लाग्नुपर्ने थियो त्यो नलागे तापनि पूर्ण रूपमा विमुख चाहिँ नहोस्, नभइदियोस्, हुनु पनि हुँदैन होइन। सबभन्दा श्रेष्ठ धर्म भनेको हाम्रै धर्म हो। जति सहनशीलता हाम्रोमा छ अन्यत्र छैन। र हाम्रो अब यो सनातनभित्रका सम्प्रदायमा पनि अब विभिन्न खालका छन् होइन। अब विभिन्न तरिकाले आफ्नै एउटा चाहिँ धर्मगुरुलाई, धर्माचार्यलाई चाहिँ प्रधान मानेर होइन, उसले दिएका मन्त्रहरूलाई चाहिँ होइन गुरु मन्त्र मानेर चाहिँ अगाडि बढेका छन्। त्यो त उहाँहरूले चाहिँ अब देख्छु होइन, जस्तो पद्मासनमा बस्नुभएको छ, पुरै ध्यान लागेको तरिकाले बस्नुभएको छ, पुरै ईश्वरलाई साक्षात्कार गरेको जस्तो गर्नुभएको छ, त्यो उहाँले अनुभव गर्ने कुरा हो होइन। मेरो के भन्दा हाम्रा जो आदि परम्पराबाट आएको ऋषि महर्षिमा त त्यस्ता हाम्रा ऋषि महर्षिहरू सम्पूर्ण कुरा त्यसैमा लगाएर चाहिँ त्यो ध्यानमा बस्दाखेरि त त्यो परब्रह्म पुरुषलाई चाहिँ उहाँले साक्षात गर्न सक्नलाई चाहिँ हम्मे हम्मे परेको थियो भने यो सहज तरिकाले म यहाँ पद्मासनमा बसेर मैले चाहिँ गर्छु भन्ने त्यो बाहिर चाहिँ त्यो प्रस्तुत गर्नु भनेको त्यो मेरो लागि है, मैले भनेको त्यो चाहिँ एउटा काल्पनिक देखावटी मात्रै हो। त्यसरी हामी जानु हुँदैन। अन्तर्मनदेखि होइन गुरुबाट दीक्षित भएर हो, गुरु बिना त संसार पार लाग्दैन, गुरु ब्रह्मा गुरु विष्णु भनेर चाहिँ त्यत्रो भनेको छौँ हामीले होइन। सद्गुरु कुन हो त्यो पनि के भन्दा श्रुति परम्पराबाट दीक्षित भएर आएको हो कि होइन। त्यो टाके टुक्के अहिले चाहिँ एउटा गुरुले सुनाइदिए होइन, अब त्यो सुनेको मन्त्र चाहिँ जपेपछि अर्को हुने हो कि होइन, त्यसरी चाहिँ हुँदैन। हेर्नुहोस्, जस्तो हाम्रो चाहिँ प्रहलादको कुरा गर्दाखेरि होइन, ध्रुवको कुरा गर्दाखेरि चाहिँ हो कि होइन, उनले त ओम नमो भगवते वासुदेवाय त जपिरहेको थिए त त्यो, किन भन्दा अब त्यत्रो चाहिँ समय जपे तर सफल भएन, किन गुरुमुख थिएन नि त।
नारदले
पछि नारद आएर चाहिँ गुरुमुख गराएर सफल पारे। हो र हाम्रो वैदिक परम्परामा पनि त्यही हो। यो चाहिँ वेद चाहिँ हामीले यही अरू सप्तशतीका मन्त्रहरू गुरुमुख बिना चाहिँ पढ्नु हुँदैन भनेर भन्छौँ विद्यार्थीलाई, हामीले पढाउँदैनौँ पनि। किन भन्दा मैले मेरो गुरुबाट पढेँ, भीमकान्त पन्थीबाट पढेँ अथवा प्रेमराज गौतमबाट पढेँ, यहाँका हाम्रो प्रधान श्यामलाल घिमिरेबाट पढेँ, उहाँले उहाँको गुरुबाट पढ्नु, त्यो एउटा परम्पराबाट आएको मन्त्रबाट म दीक्षित भएको छु। म दीक्षित भएको मन्त्र अनि मेरा चेलाहरूलाई दीक्षित गराएर उसले अरूलाई गराएपछि त्यो परम्पराबाट आउनु पर्यो क्या। यो छिन्न परम्पराबाट आएकोले त्यसरी चाहिँ तपाईँको त्यो अस्तित्व जुन छ नि, त्यो अस्तित्वलाई उसले चाहिँ हो केही मनन गर्ला, केही आफूलाई चाहिँ आत्मानुभूति एउटा चाहिँ होइन आनन्दको अनुभूति त गर्ला होइन, गर्छ भने किन एकाग्रता भएपछि त्यहाँ कसैको चाहिँ बाहिरबाट बोलीचाली यताति भएन भने होइन, त्यो वातावरण अनुसार उसले चाहिँ त्यो अनुभव गर्छ, पक्का पनि गर्छ होइन। जस्तो अब यहाँ हामी दुईजना बसेका छौँ, अहिले एउटा सत्सङ्गतमा छौँ, यहाँ छुट्टै आनन्द छ होइन। साँझ पख सरस्वतीमा आरती हुने बेला तपाईँ बागमती पारी जानुहोस्, त्यहाँ छुट्टै आनन्द हुन्छ। भित्र शिवजीको आरती जुन नृत्य हुन्छ नि त्यहाँ गएर त्यहाँ लिनु हुनु भने त्यहाँ साक्षात् शिवजीलाई पशुपतिनाथलाई हेरिरहँदाखेरि छुट्टै आफूलाई चाहिँ एउटा होइन कहाँ कहाँ के के प्राप्त भएको अनुभव हुन्छ। बिहानको समय तपाईँ उठेर चाहिँ जप गर्न थाल्नुहोस्, ध्यान गर्न थाल्नुहोस्, पूजा गर्न थाल्नुहोस्, छुट्टै अनुभूति हुन्छ। खाना खाने बेला परिवारसँग बस्नुहोस्, त्यहाँ नुन पुगेन कम बेसी भयो भने ए कस्तो पकाइस् भने त्यहाँ अलि भना भन्नुहुन्छ, छुट्टै वातावरण त्यहाँ भयो भनेपछि त त्यो त हामीले प्रत्यक्ष रूपमा यो अहोरात्रमा चाहिँ हामीले भोगिरहेका कुरा हुन् अनि कुन अवस्थामा कस्तो हुन्छ भन्ने कुरो। त्यसै गरेर चाहिँ यो मनन चिन्तन गर्ने भन्ने कुरो चाहिँ एकाग्रता चाहियो पहिला आफूमै होइन। हो अब एउटा चाहिँ बाल्य अवस्थामा अब त्यो चञ्चल अवस्था हो, त्यो चञ्चल अवस्थामा चाहिँ त्यो लीन हुन सकेनौँ। र हाम्रो चाहिँ सबभन्दा ठुलो समस्या कहाँ भइदियो भने हाम्रो शिक्षामाथि चाहिँ जुन नयाँ शिक्षाका नामबाट चाहिँ प्रहार गरियो र तैविषयक थियो। जब तपाईँको चाहिँ अनि 46, 47, 52, 54सम्मको चाहिँ शिक्षा जुन हामीले हेर्छौँ, नैतिक शिक्षा थियो, संस्कृत शिक्षा थियो थोरै भए पनि होइन, त्यसले अलि नैतिक बान त गराएको थियो नि मान्छेलाई चाहिँ। अब त्योभन्दा पछि के भने संस्कृत शिक्षा त हटाइयो हटाइयो, नैतिक शिक्षा पनि त्यसलाई हटाइयो। जो त्यो बेलाको म त्यो पढ्ने मै विद्यार्थी हो होइन, अहिले छैन त्यो। र त्यो नपढाइएको हुनाले अहिलेको हाम्रो चाहिँ युवा जनशक्ति यहाँले भने जस्तो कता विमुख भयो होइन। अब हामीले हेरौँ त, अब त्यो हटाउनुको कारण के थियो भन्दा यिनीहरूलाई यहाँको सदाचार, यहाँको अनुशासन, यहाँको निष्ठाबाट विमुख बनाएर छाडा गराउने खालको चाहिँ नीति थियो। त्यो बेला प्रहार गरियो र तिनीहरू सफल भयो। अहिले त्यसैको प्रतिफल हामीले गरेका छौँ। अब अहिले भर्खर चाहिँ जेनजीको नाममा यति ठुलो आन्दोलन भयो, राष्ट्रको सम्पत्ति चाहिँ ध्वस्त भएको छ हेर्नुहोस् होइन। अनि हाम्रा निजी सम्पत्तिहरू त्यस्तै गरेर सिद्धिएका छन् होइन। सदाचार भन्ने कुरो कहीँ छैन, मान्छेको बोलीमा विश्वास गर्ने स्थिति छैन होइन। अब जे बोल्दै पनि हुन्छ, जसो बोल्दै पनि हुन्छ, जस्ता चाहिँ लेनदेनका जस्ता व्यवहार गरिदिएको हुन्छ। के भन्दा मान्छेमा चाहिँ त्यो नैतिकता जगाउने खालको शिक्षा भएन, सदाचारी शिक्षा भएन। र पछिल्लो चरणमा थोरै मात्रामा भए पनि होइन यसको रिजल्ट चाहिँ फेरि प्रतिफल राम्रो छ। जस्तो हामीले समग्रमा हेऱ्यौँ भने गुरुकुलको कुरा गऱ्यौँ, अहिले अब एकल व्यक्तिको रूपमा हामीले चाहिँ कुरै गर्ने भने हाम्रो केएन स्वामी, केशवानन्द स्वामीले एउटा संस्कारको शिक्षा स्वयंले चाहिँ शङ्ख घोष गरेर चाहिँ होइन भिक्षाटन गरेर हुन्छ कि अथवा आफ्नो प्रतिभा देखाएर हुन्छ कि होइन, त्यो अर्थ थोरै धेरै जे हुन्छ सङ्कलन गरेर चाहिँ एउटा बिगुल फुक्ने काम गर्नुभएको छ संस्कार शिक्षाका नाममा हो। अब एक फेर बिग्रिसकेको समाज, त्यहाँका चाहिँ विद्यार्थी, त्यहाँका चाहिँ अभिभावक, विशेष गरी अभिभावकहरूले चाहिँ देखिसके, किन भन्दा उसको घरमा शान्ति छैन, छोरालाई पढ्न पठाए पढेर आएको हुँदैन, अनेक खालका चाहिँ त्यसले चाहिँ विकृति विसङ्गति चाहिँ भिरेर बोकेर आएको छ होइन, त्यो घरमा शान्ति कलह एकदम छ। अब त्यस्तो खालको जमात पनि अब चाहिँ बिस्तारै बिस्तारै केही न केही, अब एकचोटि सबै आउँदैन हेर्नुहोस् होइन, संस्कार शिक्षाका नाममा चाहिँ जोडिँदैछन्। जस्तो हाम्रो चाहिँ अर्को यो मातृशक्तिहरूलाई जोड्नको लागि महेश्वर गुरुकुलसँग सम्बन्धित हाम्रा चाहिँ गुरुहरू लगाइरहनु भएको छ। माताजीहरूलाई विभिन्न स्तोत्र पाठहरू चाहिँ सामूहिक रूपमा पढाउने पठाउने, अब यहाँहरू जस्ता विभिन्न सङ्घ संस्थाहरू पनि गीता वाचन गराउने होइन, गुरुकुलभन्दा बाहिरका पृथक त्यस्ता पात्रहरूलाई केन्द्रित गरेर विभिन्न धार्मिक सङ्घ सङ्गठन लगाइरहेका छन्। हो, यसरी बिस्तारै बिस्तारै अब फेरि पुनर्जागरण हामीले पहिला हामीसँग थियो, बिचमा हामीले गुमायौँ, पुनः प्राप्तिको लागि अब हामी अगाडि बढ्दैछौँ। केही समय लाग्छ, तर सुभाषजी हामीले चाहिँ निराश हुनुपर्ने त्यस्तो छैन, तर पनि हामी सजग हुनुपर्छ। अहिलेको समाजमा बाहिरी चलखेलबाट हाम्रो सनातन धर्ममाथि अनेक खालका चाहिँ द्वेष विद्वेष फैलाएर आक्रमण गर्ने काम भएको छ।
ठिक,
हामी त्यसमा चाहिँ सजग हुनुपर्छ।
यो दीक्षाको बारेमा हजुरले कुरा गर्नुभएको थियो नि, यो दीक्षा चाहिँ अहिले मलाई बेला बेलामा हाम्रो कार्यक्रम हेरेका विभिन्न दर्शकहरूले फोन गर्नुहुन्छ, मलाई पनि अब गुरु धारण गर्न मन लाग्यो, कसलाई गुरु बनाउने होला, दीक्षा मन्त्र प्राप्त गर्न मन थियो, कहाँ गएर दीक्षा लिने होला, दीक्षा चाहिँ चाहिन्छ भन्छन् भन्ने खालको कुराहरू गर्दाखेरि चाहिँ अन्तिम प्रश्नको रूपमा यो हजुरलाई सोध्दैछु कि दीक्षा किन महत्त्वपूर्ण छ?
हजुर,
आध्यात्मिक साधनाको लागि दीक्षा हामीले उपनयन संस्कार गरेकोले त गायत्री प्राप्त गर्दा पनि दीक्षा प्राप्त गरेकै हुन्छ, गायत्री दीक्षा प्राप्त गरेको हो, त्यो सँगसँगै अन्य पनि दीक्षा चाहिने हो नचाहिने हो र सबैले गायत्री प्राप्त गर्नुभएको हुँदैन, त्यस्ता वर्णकाले के गर्ने हो, यो बारेमा बताइदिनुहोस् त।
एकदम। अब यहाँले जुन भन्नुभयो गायत्री मन्त्र एउटा चाहिँ त्यो परम्परागत रूपमा हामीले चाहिँ सावित्रीको उपासना गर्ने एउटा श्रुति परम्पराबाट जुन अनादि परम्पराबाट प्राप्त भएको जुन छ त्यो हामीले चाहिँ मन्त्रको रूपमा त्यसलाई चाहिँ धारणा गऱ्यौँ। यो मन्त्र भयो, गायत्री मन्त्र भयो होइन, चाहिँ ब्रह्म गायत्री भनेर भनिन्छ। अब त्यसै गरी दीक्षा, जस्तो म चाहिँ ब्रह्म गायत्रीको उपासक हुँदाहुँदै पनि मैले चाहिँ कुनै इष्टदेवसँग सम्बन्धित मन्त्र चाहिँ गुरुबाट लिनुपर्छ होइन। यो गायत्री मन्त्र र दीक्षामा त्यो चाहिँ फरक छ फेरि। जस्तो मानिलिउँ मैले अब शिवजीको उपासक हुँ, प्रधान देवता मेरो इष्टदेवता शिवजी हुनु भने मैले शिवको लिनु पर्यो। अब यहाँ चाहिँ देवीको हुनुहुन्छ मानिलिउँ, गणेशको हुनुहुन्छ भने यिनी विभिन्न तरिकाले त्यो दीक्षा मन्त्र लिन सकियो। र दीक्षा मन्त्र लिनको लागि पनि के हुन्छ भन्दा हजुरको त्यही अब सदाचारको कुरा हामीले जोडिहाल्यौँ होइन, कमसेकम त्यो मन्त्र जसले दिने हो नि, ल मानिलिउँ हजुरसँग दीक्षित हुन चाहे, हजुर शिवजीको भक्त होइन, शिवजीको मूल मन्त्र जुन छ ओम होइन नमः शिवाय, ओम नमो रुद्राय अथवा जुन मन्त्र हो त्यो मन्त्र तपाईँले चाहिँ थोरैमा 1 लाख चोटि चाहिँ आफूले आफ्नो जीवनमा चाहिँ त्यो जपेर त्यसलाई सिद्ध गर्नु पर्यो होइन। पहिला तपाईँको गुरुले चाहिँ तपाईँलाई त्यो दिएको मन्त्र हुनु पर्यो, आफू नि गुरुमुख हुनु पर्यो नि त, फेरि आफू चाहिँ विमुख हुने अनि आफू चाहिँ गुरु बन्नु गरेर त भएन होइन। अनि त्यो गुरुले अब तपाईँलाई मानिलिउँ तपाईँ चाहिँ अब शिवको दीक्षा लिनु पर्यो भनेपछि शैव परम्पराबाट आएको गुरुलाई तपाईँले भेट्नु पर्यो, उहाँसँग तपाईँले त्यो उचित समयमा त्यो मन्त्र लिनु पर्यो। त्यो मन्त्रलाई हजुरले चाहिँ 1 लाख थोरैमा जपेर मन्त्र सिद्ध गर्नको लागि जप्नै पर्छ। हाम्रा ऋषि महर्षिहरूले त्यो मन्त्रहरू जुन आएका छन् नि हच्चहरूमा उनीहरूले चाहिँ, उनीहरू त प्रतिभाशाली थिए मानिलिउँ, अनि कुनै छन्दोबद्ध तरिकाले लेखेर चाहिँ त्यसलाई मन्त्र भनिदिन्थे होला, त्यो होइन। उनीहरूले त्यो मन्त्रलाई चाहिँ मनन गरे, लाखौँ करोडौँचोटि जपेर बल्ल त्यो मन्त्र सिद्ध भएको हुनाले तपाईँ हामीले त्यसलाई चाहिँ प्रयोग गर्दैछौँ, उनीहरूको विरासतलाई हामीले चाहिँ निरन्तरता दिँदैछौँ। र यही प्रसङ्गमा हजुरले चाहिँ त्यो मन्त्र जुन हो त्यसलाई चाहिँ सिद्ध गर्नु पर्यो एक नम्बरमा, होइन? ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय जे हो। अनि सिद्ध भइसकेपछि अब तपाईँ पनि त सिद्ध पुरुष हो नि त, मान्छे त गर्दै अभ्यास गर्दै गर्दै गएपछि हुने हो। अनि तपाईँले त्यसपछि अर्कालाई आदान गर्नु पर्यो र उसले पनि नित्य रूपमा त्यो जप्नु पर्यो। अब दीक्षा लियो दिन, अब जबै गरे छैन, महिनाको एकचोटि गर्छ भने त्यसो पनि काम छैन। त्यो नित्य रूपमा चाहिँ उसको चाहिँ पहिलो कुरा त अब ब्रह्म गायत्री त दसैँचोटि थोरै भए पनि त्यो जप्नै पर्यो बिहानको समयमा, होइन? त्यो गायत्री मन्त्रबाट बिउ भयो भने त सबै गुमाइयो फेरि। अनि त्यसपछि दीक्षा मन्त्र जप। यसरी चाहिँ शिष्य प्रशिष्य हुँदा हुँदै अब त्यो यहाँले भने जस्तो सबैको गति छैन, सबैलाई त्यो अधिकार नहोला, होइन? अब सबैलाई चाहिँ हामीले जोड्नु पनि छ, होइन? भगवान्को चाहिँ भक्त पनि गराउनु छ, अनि माध्यम त गुरुहरूको नै हुन्छ। त्यो अवस्थामा चाहिँ अब पौराणिक मन्त्रहरू, चतुराक्षरी मन्त्रहरू, होइन, त्यो पात्र अनुसारका मन्त्रहरू चाहिँ चयन गरेर सिद्ध भएका मन्त्र चाहिँ आफूले सिद्ध गरेका मन्त्र चाहिँ दिनको लागि चाहिँ अधिकार चाहिँ छ। पहिला आफू सिद्ध हुनु पर्यो।
यदि दीक्षा मन्त्र प्राप्त नगरिकनै गायत्री मन्त्र मात्रै प्राप्त गरेको व्यक्तिले गायत्रीकै मात्रै साधना गर्छ भने पनि उसको जीवन त सफल त होला नि त, होइन र?
हजुर,
किनभने गायत्री असक्षम त होइन।
होइन, एकदम ब्रह्म गायत्री भनेको त्यस्तो, बरु अरू दीक्षा भनेका चाहिँ तपाईँको कुनै अनुष्ठान गर्नु पर्यो मानिलिउँ, होइन? अब मैले लक्ष्यचण्डी गर्छु अथवा चाहिँ करोड चाहिँ मन्त्र चाहिँ देवीको चाहिँ मैले जप गर्छु भन्नको लागि चाहिँ अब त्यो उसको मूल गायत्री मन्त्र छँदैछ, त्यो विचलित छैन, त्यसमा त अडिग रहनै पर्यो, होइन? त्यसको अलावा त्यो आफ्नो उपासना पद्धति छँदैछ र त्यो जुन विशेष प्रकारको जुन सिद्ध हुनको लागि, सिद्धता प्राप्त गर्नको लागि हामीले चाहिँ हाम्रा जुन देवताहरू छन् त्यो देवतामध्ये कुनै एउटा प्रधान देवता आफूलाई चाहिँ, होइन, इष्ट लाग्छ भने ती देवताको चाहिँ जप हामीले गर्नु पर्यो। तर त्यो आफ्नो ब्रह्म गायत्री चाहिँ त्यसलाई चाहिँ छोड्नै भएन, त्यसलाई चाहिँ निरन्तरता दिँदै, होइन, अनि त्यसलाई चाहिँ अगाडि पहिला आफ्नो चाहिँ गायत्री मन्त्र तपाईँले बिहान उठेपछि जप्नुहोस्। अनि तपाईँ चाहिँ देवकार्य गर्दा पनि त्यही हो, गायत्री मन्त्र नजपिकन तपाईँले देवकार्य पनि गर्नु पाउनु भएन, पूजाआजा पनि गर्नु पाउनु भएन। पहिला त आफू त सिद्ध हुनु पऱ्यो नि त, होइन? त्यो मन्त्र जप्नु पऱ्यो, अनि मात्र त्यो अधिकार प्राप्त भयो। अब जस्तो नित्य कर्म अन्तर्गत पर्ने अब गायत्री, जब हामीले चाहिँ गायत्री मन्त्र सुनिसकेपछि जस्तो आशौचको बेला पनि तपाईँको मानिलिउँ म सेतो कोरा कपडामा छु भने पनि अब आचमन नगरिकन यता सूर्यलाई अर्घ नदिइकन, होइन, मानसी सन्ध्या गर्नुपर्छ, थोरैमा 10 चोटि गर्नुपर्छ भनेको छ। भनेपछि त्यो त नित्य कहिले छुटाउनै भएन, होइन? त्यो नित्य रूपमा गर्ने चिजलाई चाहिँ त्यो अकाट्य भयो, अपरिवर्तनीय नै भयो, त्यो नित्य रूपमा जप्नै पर्यो। र दीक्षाका मन्त्रहरू चाहिँ यहाँले चाहिँ अब मानिलिउँ अब शिवजीको चाहिँ भन्यौँ है, देवीको भन्यौँ, अब यसले चाहिँ 1 करोड जप्नु, त्यसपछि पूर्णता दिनु, होइन? अब त्यसपछि अर्को चाहिँ उपासना गर्नलाई अर्को पनि जान सक्नुहुन्छ, दीक्षित भयो भने फेरि त्यो दीक्षित हुनु पऱ्यो। त्यो तन्त्रले त यसमा चाहिँ झन् बढी जोड दिएको छ। दीक्षा बिनाका चाहिँ कुनै कर्म नै हुँदैन, सफल हुँदैन भन्ने कुरो।
अब अन्तमा चाहिँ सन्ध्याको बारेमा बताइदिनुहोस्।
हजुर
मूल रूपमा प्रातः सन्ध्या र सायङ्कालीन सन्ध्या, अब कतिपयले दिउँसो पनि गर्ने गर्नुहुन्छ होइन, अब सन्यासीहरूले या चाहिँ विशेष साधकहरूले गर्नुहुन्छ।
हजुर।
जस हामी सामान्य गृहस्थहरूले चाहिँ बिहान र साँझको सन्ध्या चाहिँ दुई सन्ध्या चाहिँ गर्ने भन्ने खालको कुरा सुनिन्छ। अब सन्ध्या पनि कतिपय गुरुहरूले अत्यन्तै जटिल, अत्यन्तै ठुलो, धेरै भड्किलो, एकदम धेरै अब उहाँहरूले जान्नुभएको हुन्छ, धेरै गर्नुहुन्छ होइन। अब सामान्यतया हामी नजान्नेले, सामान्य व्यक्तिले चाहिँ सन्ध्या कमसेकम के के गर्नुपर्छ, सन्ध्या किन गरिन्छ, सन्ध्या गर्नुमा चाहिँ त्यसको विज्ञान के हो र सन्ध्या चाहिँ मा छुटाउनै नहुने, गर्नै पर्ने कुरा के हो, यसको बारेमा बताउनुहोस् त।
अब यसमा पनि के छ भन्दा हाम्रा चारवटा वेद अनि यिनीहरूका आरण्य गृहसूत्र, होइन, अनि चाहिँ अब उपनिषदहरू, विभिन्न कर्मकाण्डहरू, एउटा पद्धति जुन छ त्यो सबै पद्धतिलाई हेर्दाखेरि अब हाम्रो भनेको श्रुति परम्परा, शुक्ल यजुर्वेद, त्यसमा चाहिँ कात्यायन श्रौत सूत्र, होइन, हाम्रो चाहिँ वैदिक यज्ञ अनुष्ठानको सबभन्दा ठुलो सूत्रात्मक ग्रन्थ भनेको कात्यायन श्रौत सूत्र। अब त्योभन्दा पछाडिको चाहिँ अहिलेको युगको भनौँ न पारस्कर गृहसूत्र, होइन, यिनीहरूले बताएको चिज चाहिँ हामीले हाम्रो जीवनमा चाहिँ यो माध्यमिक शाखाका जुन उपासक छन् उनीहरूले चाहिँ त्यसलाई अवलम्बन गर्नुपर्दछ। यो किन भन्दा स्व शाखासँग सम्बन्धित भएको हुनाले। र सन्ध्याविधिको सन्ध्योपासनको प्रसङ्गमा कात्यायन परिशिष्ट खण्डमा चाहिँ यो सन्ध्या विधिको बारेमा त्यहाँ बताइएको छ। त्यहाँ चाहिँ सन्ध्या भन्नासाथ एउटा प्रातः यहाँले भने जस्तो एउटा मध्याह्न, एउटा सायङ्कालीन, अनि त्रिका जस्तो तीन समयमा चाहिँ गर्ने खालको हो। अब प्रातः सन्ध्या त हामीले गर्छौँ होइन प्राय सबैले। अब मध्याह्न अब त्यो अपकर्षण गरेर गर्ने पनि चलन छ कसै गुरुहरूको, जस्तो बिहान गर्दाखेरि अलिकति थप्ने, दिउँसो नगरिने भएको हुनाले। अब कसैले चाहिँ अब प्रायः चाहिँ अब अर्को सायं पनि गर्नुहुन्छ, दुई टाइम चाहिँ गर्नुहुन्छ। र यसरी गर्दाखेरि त्यो दुवै टाइमको तिनै टाइमको गर्ने जुन विधि छ त्यो विधि त आफ्नो शाखासँग सम्बन्धित रह्यो भने एउटै प्रकारको हुन्छ। त्यहाँ चाहिँ हामीले जस्तो अब मानिलिउँ, म पनि गुरुकुलमा पढेँ, अब पाठ्यक्रमले चाहिँ दिएको कुरामा अभ्यस्त भएँ होइन। त्योभन्दा अगाडि चाहिँ गीता प्रेस अथवा बनारसहरूबाट चाहिँ प्रकाशित भएका सन्ध्या विधिहरू मैले चाहिँ अवलम्बन गरेँ होइन यो कालखण्डमा। र अहिले अन्तिममा आएर मैले चाहिँ 2 वर्ष जति भयो शिवराज कौडिन्यायन गुरुज्यूले जुन चाहिँ बडो मेहनत गरेर स्वशाखा जुनसँग सम्बन्धित कात्यायन परिशिष्ट खण्डमा भएको मूल जुन आधार छ त्यसलाई चाहिँ माध्यम गराएर उहाँले चाहिँ प्रकाशित गर्नुभएको छ। सन्ध्याविधि धेरै छन्, थाहा छ त्यहाँ। अब त्यो चाहिँ मैले आफ्नो व्यवहारमा अहिले उतार्ने गरेको छु। अनि अब यो के छ भन्दा त्यहाँ चाहिँ स्वशाखासँग सम्बन्धित मन्त्रहरूको प्रयोग गरिएको छ। धेरै लामा कुरा पनि छैनन्। हामीले चाहिँ पहिला आफूलाई चाहिँ होइन पवित्र धारण गर्नु पर्यो। अब गायत्री उपासना गर्दा आवश्यक पर्ने चिजहरू त्यो शिखाबन्धन गर्नु पर्यो। शिखाबन्धन गर्दाखेरि मन्त्र हामीले चाहिँ होइन प्रयोग गर्नुपर्ने हुन्छ त्यहाँ। अनि त्यसै गरेर चाहिँ पवित्र धारण गर्दाखेरि होइन अनि अनुलेपनम भन्ने कुरा आउँछ। अब यहाँ चाहिँ यो त हेर्नुहोस् गहिराइ छ। अब हाम्रा त यस्ता होइन हजुरले जति अहिले त 600-700 को हाराहारीमा श्रृङ्खला चलाइसक्नु। अब त्यो चन्दन चाहिँ अनुलेपनम कुर्यात भन्छ त्यहाँ। स्नान गरिसकेपछि अब गङ्गाजीमा स्नान गर्ने माटाले लेपन गर्ने हो होइन। अब त्यो सम्भव छैन। हामीले घरमा चन्दन भयो भने अब भस्म होइन, त्यो भयो भने जल, त्यो अवस्था हेरेर अब त्यो चन्दन चाहिँ घस्ने हो तपाईँको। यहाँ चाहिँ जस्तो हाम्रो छ त्रिपुण्ड गराउने अथवा ऊर्ध्वपुण्ड गराउने त्यो भन्दैन। हेर्नुहोस् त्यहाँसम्म पुगेको छ कि हाम्रो खालि लेपन गर्ने मात्रै हो त्यहाँ होइन। त्यो आकृति कुनै त्यसको बन्दैन, स्याट्ट दल बास होइन। त्यो अनुलेपनको कुरा छ। अब त्यो भन्नासाथ त मानिलिउँ अहिले अब सम्प्रदायसँग जोड्ने भने कहीँ सम्प्रदायसँग जोडियो त जोडिएन नि त होइन। त्यो आदि परम्परा हाम्रो थियो। त्यति भइसकेपछि अब त्यहाँ प्राणायामको कुरा आउँछ सङ्कल्पसहित। प्राणायामको कुरा गर्दाखेरि हामीले अब अहिले चाहिँ गायत्री मन्त्र नै ओम भू ओम भुव ओम स्व ओम मह भनेर त्यसरी गरेका छौँ। त्यो अभ्यस्त भइसकेको छ समाज। यो एउटा पाठ्यक्रमले पनि त्यही चयन गरेको हुनाले अब त्यसको मूल स्रोत हेर्ने भने चाहिँ ओमबाट नै श्वासलाई चाहिँ तान पूरक अवस्थामा लैजाऊ होइन। अनि ओमलाई त्यसलाई डबल आएर तपाईँको 20 चोटि गर अथवा होइन त्यसलाई चाहिँ रोकिराख श्वासलाई, अनि चाहिँ रेचकको रूपमा फेरि ओम भनेर 10 चोटि ओम भनेर बिस्तारै त्यसलाई चाहिँ हातमा चाहिँ सातु अथवा खरानी नउड्ने तरिकाले सासलाई छोड, त्यसको पनि प्रक्रिया छ नि त तपाईँको। त्यसरी चाहिँ प्राणायाम गर। त्यसपछि चाहिँ पुष्प मिश्रित जल चाहिँ प्रोक्षण गर, सूर्यलाई चढाउ एकपटक मन्त्र पढेर। अनि त्यति भएपछि सूर्योपस्थान गर। जस्तो अब प्रातःकालीन सूर्योपस्थान गर्न चाहिँ ऊर्ध्व बाहुले चाहिँ यसरी चाहिँ गर्नु पऱ्यो सूर्योपस्थान मन्त्रहरू पढेर होइन। त्यहाँ चाहिँ पुरुष सूक्त रुद्र सूक्तको कुरा छ होइन, यी सबै चाहिँ पढ्नु पऱ्यो त्यहाँ। अनि शतपथ ब्राह्मणका चाहिँ मण्डल सूक्तका कुरा छन्, अनि सूर्यका अरू मन्त्रहरू छन्।
कुनै दिन चाहिँ हजुरले सन्ध्या गरेको बेलामा सम्भव भएछ भने एकचोटि भेटेर पुरा विधि नै एकचोटि दर्शकहरूको लागि चाहिँ सिकाउने गरेर चाहिँ गर्नु पर्ला।
हजुर, अब होइन त्यो पनि हो नि त। अहिले लघु चलचित्रहरूमा यी सबै आएका छन् होइन। मैले पनि केही समय अगाडि चाहिँ एउटा पोस्ट गरेको थिएँ, त्यो आवश्यक भयो भने पक्का पनि, किन भन्दा यहाँको चाहिँ सबैतिर जोडिनु भएको छ होइन, त्यो पनि गरौँला। र एउटा त्यो तरिकाले चाहिँ अब सन्ध्या भनेको चाहिँ सूर्य उदाउँदा र सूर्यास्त हुँदाखेरिको जब लालीमा चाहिँ हिमालतिर देखिन्छ नि, सबभन्दा उपयुक्त समय त्यही हो। त्यसका पनि कतिखेर चाहिँ उत्तम नियमहरू बताएको छ होइन। हाम्रो चाहिँ त्यस्ता धेरै आएका छन्, कुन समयमा चाहिँ उचित हो होइन भन्ने कुरो। र यसरी चाहिँ पहिला सूर्यको चाहिँ होइन जल चढाउने, सूर्योपस्थान गर्ने, अनि त्यति भइसकेपछि अब त्यो सन्ध्याको चाहिँ उपासना भयो। सन्ध्या भनेको त सायं र प्रातः मध्याह्नका त्यो भिन्न कुरा भयो। अब अर्को आयो जपको कुरा होइन। अब गायत्रीको उपासना गर्नु पऱ्यो त्यसपछि सँगसँगै, त्यसपछि चाहिँ हामीले फेरि ससङ्कल्पका साथ होइन अनि गायत्रीको हामीले चाहिँ अब करमाला होइन, यहाँ यो धर्कामा पनि छुनु भएन, यिनीहरूलाई चाहिँ यो बिचबिचमा छोएर चाहिँ यसरी चाहिँ गर्नु पर्यो। अथवा चाहिँ अक्षमाला, रुद्राक्षमाला, अब मालामा कुरा गर्ने पनि अहिले समस्या छ, अनेक खालका माला आएका छन् होइन। सानो त्यो बयरको दाना जात्रा पनि माला आएका छन्, जबकि रुद्राक्ष भनेर त्यो उसमा त्यो पर्ने हो कि होइन, होइन। अब छ नि त हरेक कुरा आयो नि यहाँ त, अब मिश्रित भइदियो हरेक कुरा, र कुन उपयुक्त हो सबै कुरा चाहिँ पहिचान हुनु पर्यो र त्यो अनुसार चाहिँ आफ्नो मूल जरो जुन छ त्यो जरोलाई समातेर नै अगाडि बढ्दाखेरि हामीले बल्ल त्यो श्रेय प्राप्ति जुन त्यो परमार्थ पद प्राप्तिको लागि हामी चाहिँ अगाडि बढ्न सक्छौँ। त्यो माध्यम चाहिँ त्यो हो, त्यो प्राप्त होला नहोला त्यो होइन। कर्म भनेको चाहिँ फलयुक्तानि कर्माणि भनेर भन्छ होइन, मीमांसाले सबै कर्म चाहिँ फलले युक्त छन् भनेर भन्छ होइन। एउटा प्रत्यक्ष रूपमा तपाईँले अहिले गर्नुभएको छ, एकैछिनपछि तपाईँलाई चाहिँ होइन त्यो प्राप्त भयो भने त्यो चाहिँ प्रत्यक्ष भयो। अप्रत्यक्ष भनेको मैले जप तप गरेको छु, वेदादि पाठ गरेको छु, अध्ययन गरेको छु, स्वाध्ययन गरेको छु भने त्यो अदृश्य भयो। त्यसले चाहिँ अब अदृश्य रूपमा मानिलिउँ अब मलाई चाहिँ मेरो जीवन चाहिँ सहज तरिकाले अगाडि बढ्ला, मेरा छोराछोरीको चाहिँ होइन अध्ययनमा वृत्ति विकासमा त्यसले चाहिँ टेवा देला भविष्यमा होइन, मेरा अब गएका चाहिँ पितृहरूको चाहिँ मेरो यो कर्मले उनीहरूको उत्तम गति प्राप्त होला र मेरो चाहिँ अन्तिममा जब म चाहिँ यो संसार छोडेर जान्छु त्यो बेला चाहिँ उत्तम गति प्राप्त गर्न सक्छु होला। त्यो चाहिँ अदृश्य भयो होइन। त्यो अदृश्यको चाहिँ हामी अहिले यो समयमा यो प्रत्यक्ष उपस्थितिमा त्यसका भोक्ता चाहिँ होइनौँ हामी। उसले चाहिँ अदृश्यमा दिइरहेको हुन्छ, गरिरहेको हुन्छ, आफ्ना सङ्कटहरू समाधान भइसकेका हुन्छन्। त्यो अदृश्य फलतर्फ गयो भने अहिले प्रत्यक्ष रूपमा तपाईँ हामीले तत्कालै कर्म गर्यौँ, दिनभरि चाहिँ पढाइयो होइन, अथवा योग्य अनुष्ठान गरियो भने त्यो दक्षिणा दियो भने त्यो प्रत्यक्ष फल भयो होइन। तपाईँले बिरुवा रोप्नु भएको छ, अब त्यो चाहिँ सागको बिरुवा अब एक महिनापछि त्यो फले हुर्क्यो भने त्यसले खानाको लागि पोषण गरिदियो, त्यो प्रत्यक्ष भयो। यसरी चाहिँ फलको पनि त्यहाँ चाहिँ गरिएको छ। र मुख्य चाहिँ सबै कर्म गर्नको लागि आफूमा आत्मविश्वास हुनु पर्यो, सूची पतिव्रत होइन, एउटा पवित्रता हुनु पर्यो, अनि मात्रै त्यो सम्भव हुने कुरो भए। चिन्तन गर्नु पर्यो, मनन गर्नु पर्यो होइन। मन भनेको चञ्चल छ, त्यसलाई चाहिँ समाउनु पर्यो, विचलित छ, अनि दृढ भएर चाहिँ गर्दाखेरि थोरै गर्दा पनि समयको अभावमा थोरै गर्ने कुरा पनि त्यहाँ आउँछ होइन। अब समयको प्रशस्ति छ भने विस्तार गर्न पनि सकियो, तर एकाग्रता चाहिँ चाहियो र यसरी मात्रै हामी चाहिँ आफ्नो कर्ममा सफल हुन्छौँ।
हुन्छ गुरुदेव, आज हजुरले धेरै विषयहरूमा चाहिँ ज्ञान दिनुभयो। सम्भव भयो भने फेरि पनि हजुरसँग अझै धेरै बसाइहरूमा बसेर विभिन्न विषयहरूमा चाहिँ लघु लघु बरु चाहिँ थोरै थोरै आधी आधी घन्टाको चाहिँ विभिन्न अलग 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 विषयमा बसेर अझै पनि संवाद गर्नु पर्ला भन्ने मलाई लागिरहेको छ। यो आज पहिलो परिचय जस्तो पनि भयो, आज पहिलो भेटघाट पनि भयो। धेरै विषयहरूमा छरिएर कुरा गरिएको छ। अझै गहन रूपमा चाहिँ अन्य पनि विषयमा मलाई छलफल गर्न मन छ हजुरसँग। आध्यात्मिक साधनाको कुराहरू गर्दा सन्तहरूले चाहिँ कहिलेकाहीँ के भनेको पाइन्छ भने शास्त्र चाहिँ ऋषिहरूको अनुभव हो, अनि ती अनुभव चाहिँ ऋषिहरूको अनुभव हो, तिम्रो अनुभव होइन। त्यसले गर्दा कहिलेकाहीँ तिम्रो अनुभव ऋषिहरूले गरेको अनुभवभन्दा फरक पनि हुन सक्ला। त्यसले गर्दा ठिक छ, ऋषिहरूले अनुभव गरेर ती कुराहरू बताउनु भयो, तर परमात्मा यति अपार हुनुहुन्छ कि त्यतिमा मात्रै ज्ञान सीमित होला भन्न सकिन्न। त्यसले गर्दा अझै पनि नयाँ समयमा फेरि अन्य ऋषिहरू पनि नआउलान् भन्न सकिन्न, आउने समयमा नयाँ नयाँ अन्य दर्शनहरू पनि नआउलान् भन्न सकिन्न। आउने दर्शनमा जस्तो 2500 वर्ष अगाडि नै बुद्धले चाहिँ अष्टाङ्गिक आर्य मार्गको कुरा भनिरहँदा, ध्यान साधनाको जुन कुराहरू गरिरहँदा, त्योभन्दा अगाडि त भगवान् सिद्धार्थ गौतमले भने जस्तो बोल्ने मान्छे त अन्य त थिएन नि त। उहाँले जसरी बोल्नुभयो त्यो त उहाँकै मात्रै शैली त्यस्तो रह्यो। त्यस्तै गरेर पछिल्लो समयमा अन्य पनि विभिन्न महापुरुषहरू आउनुभएको छ, चाहे शङ्कराचार्यको रूपमा होस् चाहे अन्य महापुरुषहरू। यसरी अझै पनि अब परमात्माले जति दिनुपर्ने थियो दिनुभयो, अब वेद आयो, अब चाहिँ भगवानको चाहिँ छापाखाना बन्द भयो भन्ने पनि त रही छैन होला। भगवान त असीम हुनुहुन्छ, अपार हुनुहुन्छ, अझै पनि फेरि पञ्चम वेद नआउला भन्न सकिन्न, छैठौँ वेद नआउला भन्न सकिन्न, अन्य पनि ऋषिहरू आउलान्। ज्ञान त असीम रहला, असीम होला, अझै पनि ज्ञानका नयाँ नयाँ नदीहरू सरिताहरू बग्लान्। त्यो अर्थमा चाहिँ केही सन्तहरूले के भनेको पाउँछु भने जे जति उनीहरूले भने ती उनीहरूका सत्य हुन्, तिम्रो सत्य फरक पनि हुनसक्छ है, त्यसले गर्दा आफूभित्र हेर, आफूभित्र गएर घोत्लिएर आफ्नो नयाँ सत्य पत्ता लगाउने प्रयास गर पनि भनेको पाइन्छ। यो अर्थमा चाहिँ हजुरले कसरी हेर्नुहुन्छ यो ज्ञानको सिलसिला कि बन्द होला त वेदबाट, अब चतुर्वेदबाट कसरी हेर्नुहुन्छ यसलाई चाहिँ?
अब यो हाम्रो चाहिँ कालीगण्डकी, कौशिकी, कर्णाली जसरी अविच्छिन्न रूपमा प्रवाहित छन् र हुँदै जाने छन् हैन, अब त्यसलाई चाहिँ विभिन्न बाँधले सिँचाइको उसमा चाहिँ प्रयोजनमा हामीले बाँध लगाउँला हैन, अब कुलोहरू गराउँला, अब विद्युतको लागि जल त्यसलाई चाहिँ एकै ठाउँमा सञ्चित गराउँला, त्यो हाम्रो प्रयोगका कुरा भयो। तर त्यो नदी चाहिँ भनेको त के भन्दा अविच्छिन्न ऊ बग्ने कुरा हो, बगिरहन्छन्, कुन स्वरूपमा चाहिँ हामीले त्यसलाई परिणत गर्छौँ त्यो भिन्न कुरा भयो। र यो पनि एउटा श्रुति परम्परा भनेको भने त्यो अनादि परम्परा हामीले कल्पनै गर्न सक्दैनौँ हैन। त्यो अनादि परम्परा जुन अविच्छिन्न रूपमा अगाडि बढ्दैछ, बगिरहेको छ, त्यसैको त्यो परम्परालाई माध्यम मानेर चाहिँ जति हाम्रा ऋषि महर्षिहरू आएका छन् हैन, उपासकहरू आएका छन्, उनीहरूले चाहिँ नयाँ नयाँ तरिकाले अब एउटा ज्ञान अनि विस्तारित गरेका छन् र विशेष गरेर चाहिँ विभिन्न जुन श्रोता दर्शक भनौँ अथवा उपासकहरूलाई त्यसमा चाहिँ प्रभावित पारेका छन् हैन। उनीहरूमा भएको क्षमता त्यो भने पनि ज्ञानै हो, त्यो ज्ञान पनि त्यो भिन्न अथवा हामीबाट चाहिँ हैन पृथक भएको भन्ने पूर्ण रूपमा त्यसलाई त्यसरी हामीले लिनु हुँदैन। त्यो परम्परामा आएका चाहिँ शाखा प्रशाखा, ऊर्ध्वमूल मद शाखा मसत्तम प्राहुरव्ययम गीतामा आउँछ यो कुरा हैन। अब मूल भनेको चाहिँ त भने आउँछ चाहिँ वेद भइगयो, अब त्यसबाट चाहिँ गयो मूलबाट हैन, माथिका शाखाहरू विस्तारित भए, अनि त्यसरी चाहिँ त्यसमा पत्रहरू लागे, अनि चाहिँ अब त्यसमा पनि शाखा उपशाखाहरू त्यो हुँदै जान्छन्, विस्तारित हुँदै जान्छन् हैन, विभिन्न स्वरूपमा परिवर्तित हुन्छन्, एउटै स्वरूप रहन्छ भन्ने छैन। अहिलेसम्मका विभिन्न बिचमा आएका जुन यहाँले सङ्केत गर्नुभएका अभ्यासले पनि त्यो देखाएको छैन, परिवर्तित स्वरूपमा आएका छन्, तर तिनीको आदि परम्परा भनेको चाहिँ त त्यही नै हो, श्रुति परम्परा नै हो।
अन्तमा हजुरको अनुभव चाहिँ कस्तो भइरहेको छ? अब जुन गुल्मीमा जन्मिनुभयो, वेद आदि शास्त्रको अध्ययन गर्नुभयो, प्राध्यापन गरिरहनु भएको छ, पाशुपत क्षेत्रमा बस्नुहुन्छ, जे पढाइरहनु भएको छ, जे वेदबाट आफूले पढ्नु भएको हो, त्यो जीवनमा चाहिँ त्यो लागू गर्दाखेरि जीवनमा अनुभव कस्तो भइरहेको छ त्यसले?
अब यसमा जुन मेरो गाउँले जीवन, त्यो बाल्यावस्थाका जुन क्रियाकलाप थिए र यहाँले अलि वैयक्तिक रूपमा व्यक्तिगत रूपमा कोट्याउने प्रयास गर्नुभयो र यो प्रसङ्गमा अहिले हामी बोलिरहेको विषयमा सान्दर्भिक छ कि छैन त्यही पनि मैले अलिकति के बोल्न चाहेँ। म सामान्य कृषक परिवारको चाहिँ सन्तति र के भयो भने म गाउँमा 3 कक्षामा पढ्दाखेरि गुल्मी जिल्लाको प्रसिद्धि पाएको स्थल ऋष्यशृङ्ग आश्रम रेसुङ्गा, जुन चाहिँ रामायणसँग पुराणहरूमा चाहिँ प्रख्यात छ जुन स्थानको, त्यहाँ 2040 सालतिर हो सायद योगी नरहरिनाथले चाहिँ कोटी हवन लगाउनु भयो।
ए।
त्यहाँ जुन मेरो स्थानीय विद्यालयबाट मेरा शिक्षकहरूले त्यो विद्यार्थीहरूलाई चाहिँ एउटा त्यो दिन चाहिँ घुमाउने एउटा भ्रमणका रूपमा त्यहाँ लगेर चाहिँ त्यहाँको अवलोकन गराउने काम गर्नुभयो। त्यहाँ भित्र चाहिँ स्वाहाकार चलिरहेको थियो, बाहिर चाहिँ अब हाम्रो पश्चिमको भागमा भक्तिनी आमाहरूले चरुहरू केलाइरहनु भएको थियो, समिधा काट्नेले समिधाहरू काटिरहेका थिए। अनि अलि लामै बसाइ भयो, अब पञ्चामृत प्रसाद पनि ग्रहण गरियो र योगी नरहरिनाथले चाहिँ एउटा चुच्चे टोपी, ओम लगाएको टोपी लगाएर त्यो मञ्चबाट जब उहाँले चाहिँ आफ्ना अभिव्यक्ति धर्म संस्कृतिको रूपमा जुन अभिव्यक्ति दिन थाल्नु र मलाई त्यो 3 कक्षामा पढ्दाखेरिको जुन मेरो उमेर समूह थियो त्यति प्रभाव पार्यो कि मैले चाहिँ ओहो अब मैले चाहिँ यही संस्कृत नै पढ्नुपर्छ, उहाँकै पछि लाग्नुपर्छ भन्ने खालको मैले मनमा सङ्कल्प लिएँ। मेरो उपनयन संस्कार भएको थिएन। अनि जब 3 पढेँ, 4 पढेँ, अनि 5 पढेँ, 5 पढिसकेपछि अलि टाढा स्कुल, अब गाउँमा चाहिँ त्यो बेला चाहिँ प्राइमरी स्कुलहरू अलि टाढा जानुपर्ने थियो, अलि टाढा पनि भयो। अनि मैले पिताजीलाई के भने भने मेरो चाहिँ अब व्रतबन्ध गरिदिनुहोस्। अब त्यहाँ जुन कोटी होम पछाडिको शेषले त्यहाँ 8-10 जना विद्यार्थीलाई जम्मा गरेर त्यहाँ पढाउन सुरु पनि गरिरहेको थियो। अनि त्यो कताबाट थाहा पाएँ मैले। अनि उहाँहरूले पनि त्यहाँ ऋषिशृङ्ग आश्रममा लगेर मेरा गाउँकाहरू, मेरो उमेरकाहरू दाजुभाइलाई चाहिँ 10-12 जना थियौँ, गएर त्यहाँ व्रतबन्ध संस्कार गरियो। र गरिसकेपछि अब म चाहिँ त्यहीँबाट मैले गणानान्त अथवा ऐ जे होस् प्रारम्भिक शिक्षा सुरु गरेँ। पछि त्यसले निरन्तरता पाएन, होइन, त्यो व्यवस्थापन भएन। 1-1.5 वर्षपछि त्यहाँ बसियो र फेरि गाउँतिर फर्कियो। र अनि त्योभन्दा पछिल्लो चरणमा चाहिँ भगवान् पशुपतिनाथको कृपा, होइन, यहाँ भएका मेरा आफन्तहरूले चाहिँ हाम्रो चाहिँ शान्त भवनमा महर्षि योगीले चाहिँ चलाउनु भएको एउटा त्यो बेला चाहिँ 200-300 विद्यार्थी राखेर पढाउने गुरुकुल छ भन्ने कुरो खबर पाइयो र यहाँ उनले प्रयास गर्न यहाँ ल्याउनु र ठ्याक्कै त्यो बन्द पनि भयो त्यो बेला। र त्यसको विकल्पमा यहाँ गौरीघाटमा सोमसरला विद्याश्रम भन्ने एकजना हाम्रो चाहिँ सरदार सोमप्रसाद बाँसकोटाले आफ्नो निजी सम्पत्तिमा त्यहाँ अहिले पनि चलिरहेको छ त्यो, त्यहाँ बस्ने मौका पायो। र पछि अब त्यहाँबाट यहाँ जोडिएँ म र क्रमशः आफूले अब यहीँको चाहिँ जुन संस्कृत गुरुकुलतर्फको जुन शिक्षा छ त्यसलाई चाहिँ आधार मानेर यहीँ पढ्दै पढ्दै अगाडि गइयो र एउटा सौभाग्य भनौँ अहिले यहीँ गुरुकुलको र आफूले पढेको विषयमा केन्द्रित रहेर चाहिँ
भनेपछि योगीजी जस्ता महापुरुषबाट नै हजुर प्रेरित हुनुभयो।
एकदम मेरो प्रेरणाको स्रोत उहाँको त्यो वक्तव्य अनि वाचन कला
काठमाडौँ आइसकेपछि पनि फेरि भेट भयो होला नि उहाँसँग?
भयो। अब त्यसपछि उहाँ रामदीमा चाहिँ कोठी भन्नु गर्दाखेरि म वर्णै भएर बसेँ, रेसुङ्गा पछि त्यहाँ भयो होइन, एउटा सौभाग्य मान्नुपर्छ।
ए वाह,
अब त्यो योगीजीको महत्ता त्यो बेला बुझेन होला, तर पनि त्यो रूपमा जुन मैले लिएँ होइन, त्यो चाहिँ होइन, त्यो चाहिँ एकदम त्यो प्रेरणाको स्रोत नै उहाँ नै हुनुहुँदो रहेछ।
हजुर, उहाँको सत्सङ्ग चाहिँ पाइयो।
अहिले म त्यो गर्छु, उहाँको नमन गर्छु दिँदिनँ होइन। अब गुरुहरू विभिन्न गुरुहरू हुनुहुन्छ, त्योमध्ये मेरो आद्य गुरु उहाँ पनि हो। र त्यसपछि अब यहाँ चाहिँ हाम्रो गोरक्षनाथमा बस्नु धेरै समय त्यहाँ गएर दर्शन गरिन्थ्यो होइन। र यो विद्याश्रम पनि संयोग भन्नुपर्छ, उहाँहरूकै सत्सङ्कल्पमा चाहिँ तत्कालीन राजा स्वश्री 5 महेन्द्रको होइन इच्छा दृढ सङ्कल्प अनुसार चाहिँ वीरेन्द्रबाट 2026 सालबाट यो निर्माण भयो र 31 सालमा विधिवत ऐश्वर्यले चाहिँ आफ्नै जन्मोत्सव कार्तिक 22 गते पारेर यसको चाहिँ समुद्घाटन गरेर चाहिँ यो वैदिक शिक्षाको चाहिँ प्रवर्धन गर्नमा चाहिँ विशेष भूमिका खेल्नुभएको थियो। त्यो बेलाको चाहिँ विद्वत समाज होइन, एउटा चाहिँ राज्यतर्फबाट चाहिँ राज्यको चाहिँ अभिभावकको रूपमा चाहिँ राज संस्था र यहाँका चाहिँ अब जग्गादाताहरू जो छन् उहाँहरूले गर्दा नै यो सम्भव भएको हो र यो विस्तार हुँदैछ, वैदिक शिक्षाको विस्तार हुँदैछ।
धेरै धेरै धन्यवाद हजुरलाई। आज भगवानको कृपाले यसरी चाहिँ भेट गर्न पाइयो। अचम्मको कुरा के भने गुल्मी श्रृङ्गाबाट मेरो पनि मातापिताहरू बर्दघाटमा आएर म बर्दघाटमा जन्मिएँ।
हो हजुर,
कणेल, उहाँहरू कणेल हुनुहुन्छ उहाँहरू चाहिँ।
हजुर हजुर
मैले चाहिँ साहित्यिक उपनामको रूपमा अगम भनेर नाम राखेँ, त्यसपछि त्यही नामले मेरो चाहिँ प्रचार भयो।
हजुर
जे होस् गुल्मीकै रहेछौँ हामी, जे होस् अब एक किसिमले माटो चाहिँ हाम्रो त्यही गुल्मीकै माटो हो, यो शरीरमा भएको माटो होइन।
हजुर।
आज खुसी लाग्यो हजुरसँग संवाद भयो। फेरि पनि अन्य विषयमा पनि हामी संवाद गर्नेछौँ। अन्तमा केही भन्नुपर्ने छ भने?
धन्यवाद सुभाषजी। साथसाथै यहाँले सञ्चालन गरेको स्वधर्म जुन टिभी छ यसबाट पक्का पनि हाम्रो जुन एउटा आदि परम्परा छ त्यो आदि परम्परालाई उजागर गर्ने काम यहाँबाट भएको छ र साथसाथै नयाँ पुस्ताहरू जो योतर्फ चाहिँ उनीहरूले चिन्तन मनन र साधना गरेका छन् उहाँहरूलाई पनि ल्याउने काम गर्नुभएको छ, यो प्रशंसनीय छ। र मैले अन्तिममा यहाँ मार्फत के भन्न चाहेँ भने अहिले जुन दिएको प्रस्तुति मा कुनै विरोधाभास त्यस्ता विषयहरू छन् भने त्यो मेरो वैयक्तिक होइन, मेरो अल्प ज्ञानको कारण त्यो हुनसक्छ। शाखा भनेको अथाह छ होइन, त्यसमा चाहिँ आधार भएर चाहिँ कुरा केही यहाँ समक्ष व्यक्त गर्ने मैले जुन मौका पाएँ यसको लागि यहाँहरू र दर्शकहरूलाई पनि धन्यवाद दिँदै र क्षमा माग्दै र यहाँले यो श्रृङ्खला लगायतका अन्य श्रृङ्खला पनि हेरेर स्वच्छ स्वस्थ प्रतिक्रिया चाहिँ दिन म अनुरोध गर्दछु।
धेरै धन्यवाद।
हरिओम।
हरिओम।
वेदपुरुषाय नमः।
The Secrets of Life with Subas Agam.